नमस्ते, म रेणुका छेत्री, बाल आवाज परिवार सचिव। आज हाम्रो यहाँ सात माइल मिलन क्लबमा हाम्रो सानो कार्यक्रम चलिरहेको छ र यहाँ 20 जना जस्तो नानीहरू छन् र उहाँहरू सिङ्गिङ अनि डान्सिङ पर्फर्म दिनुहुँदैछ। यी नानीहरूलाई हामीले बाल आवाज कालेबुङ गट ट्यालेन्ट हामीले एभ्री इयरै कालेबुङ टाउन हलमा हाम्रो फाइनल हुन्छ। त्यस समय हामीले यी नानीहरूलाई त्यहाँ पर्फर्म गराउँछौँ र अहिले चाहिँ हाम्रो सेलेक्सन चल्दैछ नानीहरूलाई र हामीले धेरै ठाउँ हामीले यसरी कार्यक्रम गरिरहेका छौँ र नानीहरूलाई अग्रसर गरेर सेलेक्सन गरेर यहाँबाट लिएर जान्छ। यो काटिदिनुहोस् चाहिँ पछि। अनि
विशेष है यो जुन बाल आवाज भन्ने धेरै पहिलादेखि एउटा सुन्दै आएका र नानीहरूले त्यसमा पार्टिसिपेट गरिरहेका थिए। बिचमा यो बाल आवाज त्यति साह्रो अब एक्टिभ नभइरहेको त्यो पनि देखिरहेको, त्यसलाई कसरी?
बिचमा भन्दा पनि हामीले लास्ट इयर चाहिँ हामीले प्रोग्राम गर्नु सकेनौँ, किनभने अलिक हाम्रो डाइरेक्टर सर शिबु सरको उहाँको स्वास्थ्य पनि अलिक ठिक थिएन र बिरामी हुनुभएको थियो। अनि हामीले लास्ट इयर चाहिँ अलिकति हामी कार्यक्रम गरेनौँ, तर यो वर्ष हामीले फेरि स्टार्ट गरेको छौँ र हामीले हाम्रो नानीहरूलाई गीति क्षेत्रमा, नृत्य क्षेत्रमा, आर्ट्स कम्पिटिसन, क्विज अनि अन्य कुरोहरू ह्यान्डराइटिङमा पनि र अहिले हालैमा नानीहरूलाई रिल्सहरूको कम्पिटिसनहरू पनि हामीले राख्यौँ है। अनलाइन यी सबै कार्यक्रमहरू अनलाइन पनि भइरहेको छ र हामीसँग धेरै नानीहरू जोडिरहेका छन् योपालि त। अनि यो आजको कार्यक्रम अब हालैमा सक्न लागेको छ र यो विगत 2007देखि नै बाल आवाज परिवार चलेर आएको हो र हामी त्यस्तो अब सम्पन्न पनि छैनौँ। हामी हाम्रो सानो सानो कोसिसले, प्यारेन्ट्सहरूको कोसिसले यो बाल आवाज चलेको छ है र यसरी नै अघि बढ्दै जाँदैछौँ हामी।
हजुर, है आज कतिजना नानीहरूले पार्टिसिपेट?
आज 20 जना नानीहरू पार्टिसिपेट
यो तपाईँको प्रथम अडिसन, पहिलो?
होइन, यो अलरेडी हामीले ठाउँ ठाउँमा हिजो पनि त्यो हाम्रो अडिसन माथि हिलटपमा हामीले गरेको थियौँ। त्यसको अघि पनि एक दुईवटा स्कुलमा हामीले अलरेडी गरिसकेको छौँ र अझै छ, टिस्टामा छ र स्कुलहरूले बोलाएको छन् है, त्यहाँ पनि हामी जानेछौँ अगाडि।
हजुर, यसो तपाईँहरूले फाइनल कहिलेतिर फाइनल राख्नुहुन्छ यसको पुग्छ?
फाइनल त अब अलिकति ढिलै हुन्छ, किनभने यो त भर्खर फर्स्ट राउन्ड मात्रै हाम्रो सेलेक्सन चल्दैछ। अब यो पछि चाहिँ हाम्रो नेपालसँग पनि हामीले नेपालमा पनि बाल आवाज परिवार गठन गरेको छौँ र हाम्रो नेक्स्टमा चाहिँ नेपाल हामी सायद जान्छौँ होला। नेपालमा पनि हामीले गर्दैछौँ अहिले। अनि बाल आवाज परिवारको सेमी फाइनल राउन्ड चाहिँ हाम्रो नेपालमा सायद हुनेछ।
हजुर है, यो जुन बाल आवाज, तपाईँहरू बाल आवाज परिवारद्वारा नै यो कालेबुङ गट ट्यालेन्ट भन्ने तपाईँहरूले कार्यक्रम चलाइरहनु भएको छ। त्यसको यो फाइनलमा जब फाइनल पुग्ने नानीहरू भयो है, फाइनललाई उहाँहरूले जित्ने नानीहरू उहाँलाई कस्तो के पारितोषिक कस्तो के दिनुहुन्छ, त्यसमा के?
अब त्यस समय नानीहरू कतिजना फाइनल पुग्छन् होइन, त्यस विषय चाहिँ अब अहिले म केही भन्नु सक्दिनँ है। छलफल गरिरहेको छ कुराहरू र के कसो हुन्छ त्यो चाहिँ तपाईँलाई पछि
हजुर।
नमस्कार। आज बाल आवाज परिवारको तत्त्वावधानमा 7 माइलमा कालेबुङ गट ट्यालेन्टको छनौट कार्यक्रम भएको छ र यसमा नानीहरूको प्रतिभाहरू धेरै राम्रो देखिएको छ र यस क्षेत्रमा, यस गायन तथा डान्सिङ क्षेत्रमा जति पनि नानीहरू आउनुभएको छ, अति नै सुन्दर, अति नै राम्रो लाग्यो। र यस बाल आवाज परिवारमा म मेरा भाइ शिवु भाइलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद तथा शुभकामना दिन चाहन्छु। आउँदो दिनहरूमा पनि उहाँहरूले राम्रो कार्य गर्नु मात्रै नभएर यस गायन क्षेत्र अनि डान्सिङ क्षेत्रमा पनि उहाँहरूले कम्पिटिसन गरेर आफ्ना कलाहरू प्रस्तुत गर्नु सक्नुहुनेछ। र कला मात्र होइन, कलामा यो मात्र होइन कि उहाँहरूले भविष्यमा यी आफ्ना जीवन पनि उहाँहरूले अच्छा अझै राम्रोसित उहाँहरूले निर्वाह गर्न सक्छ।
म चाहिँ यहाँ सात माइलको हो, मिलन क्लबकै सदस्य हो। मेरो नानी चाहिँ फर्स्ट टाइम डान्स पर्फर्मेन्स गरेको हो, तर त्यसले जाने जानेन मलाई थाहा भएन, तर राम्रो त राम्रै नाच्यो। अब अडियन्स ए जजको हातमा छ, अब के हुन्छ, सेलेक्ट हुन्छ हुँदैन।
कुन चाहिँ गीतमा पर्फर्म गरेको?
ए मेरो छोरीले गुराँस फुल्दा। हजुर।
नेपाली सङ्गीतमा के लाग्छ यो जुन एउटा बाल आवाज परिवारद्वारा यो एउटा कालेबुङ गट ट्यालेन्ट भन्ने प्रोग्राम चलाइरहनु भएको छ है, तपाईँलाई के लाग्छ यो नानीहरूले एउटा प्लेटफर्म पाइरहेको
हजुर, नेपाली सङ। हजुर। ए एकदम एकदमै राम्रो, मलाई त एकदमै राम्रो लाग्यो। यसरी नै नानीहरूले अब डान्स पर्फर्मेन्स गर्नु एउटा सक्ने हुन्छ, एउटा लाज भन्ने हराउँछ, तिनीहरूले अलिक राम्रोसँगले अझै डान्स राम्रो गर्दै जान्छ। यसरी नै पर्फर्मेन्सहरू गर्दै गएर अझै नानीहरूलाई हौसला बढ्दै जान्छ। यति नै भन्न चाहन्छु।
नमस्ते, र मेरो नाम चाहिँ सुरक्षा शर्मा हो र म पनि यहाँनिर बाल आवाजमा आएको थिएँ, कालेबुङ गट ट्यालेन्ट। म चाहिँ पुदुङबाट हो र मैले चाहिँ यहाँ सिङ्गिङमा पार्टिसिपेट गरेको थिएँ र जजेस चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो र
कस्तो तपाईँले जजले कस्तो के रेस्पोन्स कस्तो गर्नु आजको जुन पर्फर्मेन्स?
जज एकदमै राम्रो हुनुहुन्थ्यो। अब जे जे मैले भुल गरेको थिएँ त्यो सबै मलाई बताइदिनु भयो र अब जे जे मैले भुल गरेको थिएँ त्यो म इम्प्रुभ गर्छु।
नमस्कार सबैजनालाई। म चाहिँ जिज्ञासा, अन्त म चाहिँ यहीँनिर सात माइलकै हो। अन्त आज चाहिँ म यहाँ कालेबुङ गट ट्यालेन्टमा चाहिँ पार्टिसिपेट गरेको थिएँ। अन्तखेरि म चाहिँ डान्स गरेको थिएँ त्यहाँनिर। अन्तखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै राम्ररी बुझाउनु हुँदो रहेछ, आफूले कहाँ कहाँ बिगारेको छ डल्लै भन्नु हुँदो रहेछ र त्यहाँबाट लेभल लेभल जित्दै गएपछि चाहिँ हामीहरू नेपालतिर पुग्ने रहेछ। अन्त यहाँनिर चाहिँ जजेसहरू पनि एकदमै राम्रो हुनुहुँदो रहेछ, पोलाइटली बोल्नु हुँदो रहेछ। Thank you.
राम्रो लाग्यो होइन। अब मनमा डर पनि थियो, तर पनि मैले आफ्नो बेस्ट गरेँ होइन। अब त्यति नै।
तपाईँ नानीले केमा पार्टिसिपेट गर्नु, गायन क्षेत्रमा या नृत्यमा?
नृत्यमा।
डान्समा कस्तो कस्तो के लाग्यो? अब अघिल्लो राउन्ड कस्तो चुनौतीहरू के लाग्छ?
अब गर्नु त मैले राम्रै गरेको थिएँ आफ्नैबाट।
बाल आवाज परिवारद्वारा एउटा कालेबुङ गट ट्यालेन्ट भन्ने उयोलाई राख्नु भएको छ है, त्यो तपाईँलाई कालेबुङ गट ट्यालेन्ट हुने कतिको इच्छा चाहना कस्तो के लाग्छ?
इच्छा त भएको छ, तर अब सेलेक्ट हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा भएन।
कन्फिडेन्स छ? Thank you.
मेरो नाम निचेन शेर्पा होइन, म चाहिँ लाभाबाट आएको होइन। अन्त आज चाहिँ अलिकति ढुकढुक पनि लाग्यो, अलिक राम्रो पनि लाग्यो।
हेलो, नमस्ते।
नमस्कार।
ए नमस्कार, म चाहिँ यहाँ कालिम्पोङबाट हो अनि म आज आएको छु यहाँ गट ट्यालेन्टमा अनि मैले चाहिँ गरेँ यहाँ डान्स। म चाहिँ यहाँ सात माइलकै हो।
र जो नानीहरू सिलेक्ट हुनुभएको छ सो नानीहरूको नाम हामी यहाँ बताउनेछौँ र क्रमैले अघि आउने र यसको निम्ति हामीले तपाईँलाई कार्ड दिनेछौँ। जो नानी सिलेक्ट भएको कार्ड हामीसँग सम्पर्क, म यहाँ हाम्रा वन्दना म्यामकोमा छोडिदिन्छु, त्यहाँबाट कार्ड लाने, त्यो कार्ड नहराउने। हामीले यस प्रकारका एउटा कार्ड दिन्छौँ, यो लगाएर आउनुपर्छ तपाईँले। सेकेन्ड राउन्ड माथि साइन्स सेन्टरमा हुन्छ, यो पाउनुहुनेछ है। र ती सेलेक्ट भएका नानीहरूको नाम तपाईँले भन्नुहुने।
ओके, नाम बोलाउनु अगाडि है जति पनि नानीहरू सेलेक्ट भएका छन् उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन है। अनि जति पनि नानीहरू सेलेक्ट भएका छैनन् आजको अडिसन राउन्डमा, उनीहरूलाई चाहिँ यो एउटा सिक्ने मौका हो है। हार नखानु, एकदम राम्रोसँग मैले जे जे तपाईँहरूलाई भने है, लुगाको कमीहरू भने होला, मेकअपको कमीहरू भने होला, स्टेज कभरिङ गर्ने कमीहरू भने होला, धेरै कुराको टिप्सहरू दिएको थिएँ है। अनि त्यसलाई चाहिँ एकदम सेकेन्ड राउन्डमा सेलेक्ट भएर गयो भने पनि त्यो पनि मध्यनजरमा राख्ने, यदि सेलेक्ट भएन भने पनि भविष्यको लागि मध्यनजरमा राख्ने है। अनि चाहिँ अहिले चाहिँ म जो जो सेलेक्ट भएका छन् उहाँहरूको नाम चाहिँ म लिँदैछु ल। आराध्य अगाडि आउनुहोस् है। आराध्य दाहाल, आर्यती दाहाल, जिज्ञासा, तेन्जिङ।
दिउँ भनेर फेरि दुईपल्ट पनि गरायौँ। त्यसमा पनि हामीलाई उसलाई अलिक करेक्सन गरोस् भन्ने खालके लाग्यो है। त्यसले गर्दा चाहिँ जस्ट वेट ल एकछिन है। अनि त्यसपछि आयो हाम्रो है तेन्जिङ याङ्ची भुटिया, याङ्की भुटिया। तेन्जिङ याङ्की भुटियालाई हामीले वान चान्स दिएका छौँ है। एउटा अलिकति मायाले है, अलिकति अगाडिसम्म
तेन्जिङ होइन, छिरिङ होला, छिरिङ।
छिरिङ, हजुर, छिरिङ याङ्की भुटिया, छिरिङ याङ्की भुटियालाई चाहिँ है हामीले वान चान्स दिएका छौँ।
छिरिङ।
ऊ पनि सेकेन्ड राउन्डसम्म चाहिँ जान सक्छ। अनि रीति छेत्री उहाँ सेलेक्ट हुनुभएको छ है।
उकै ऋतिकै
है। अनि कुसाङ तामाङ, कुसाङ तामाङ।
रक्षा शर्मा, आयुष्का राई, सुर्निमा छेत्री, तिनैजना नानीहरूलाई चाहिँ आज हामी सेलेक्ट गरेर लाँदैछौँ र आउँदो दिनहरूमा चाहिँ नानीहरूले राम्रो पर्फर्मेन्स गर्ने, किनभने कन्टेस्टेन्टहरू तपाईँहरू यति मात्रै हुनुहुन्न है, हाम्रो अरू ठाउँबाट पनि कन्टेस्टेन्टहरू आइरहनु भएको छ र धेरै राम्रा नानीहरू पनि छन् होइन। र यो चाहिँ कम्पिटिसन हो, तपाईँहरूले जति राम्रो प्रयास गर्नुहुन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ, उति नै तपाईँहरूको अगाडि बढ्ने चान्स हुन्छ। र धेरै धेरै शुभकामना दिँदै आज हाम्रा यी तिन सिङ्गर्सहरू हामी सात माइलबाट लिएर जाँदैछौँ। Thank you so much.